एक दिनमा झन्डै हजारको हाराहारी सेवाग्राहीहरू आउनुहुन्छ। त्यो सेवाग्राहीको मासलाई व्यवस्थापन गर्न एउटा व्यवस्थित खालको कार्यालय त तत्काल आवश्यक थियो। त्यो हिसाबले हामीले यो भवनलाई प्रयोगमा ल्यायौँ। पहिला कर्मचारी भित्र, सेवाग्राही बाहिर, झ्याल बाहिर, बाहिर प्राङ्गणमा उफ्रिएर झुन्डिएर अनि त्यसपछि गएर तपाईँको मिचिएर पेलिएर अनि त्यो खालको प्रवृत्तिबाट सेवा प्रवाह भइरहेको मेरै आँखाले मैले कैयौँ पटक देखेको कार्यालय हो यो। त्यसबाट हामी यो यसमा रूपान्तरण गरेका छौँ र अहिले एक खालको डिजिटल रूपान्तरणसहित लाउन्ज मोडेलमा लाउन्जेसहरू, वेटिङ लाउन्जहरू सबैतिर एउटै स्ट्यान्डर्डमा सर्भिस डेलिभरीको मोडेल हामीले सुरु गरेका छौँ। मैले यो फोन उठाएर यहीँबाट म सेवाग्राहीलाई सम्बोधन पनि गर्न सक्छु। त्यसै गरी तपाईँको मेरो हरेक शाखाहरूमा म मोनिटरिङ पनि गर्न सक्छु र यहाँबाट हामी कर्मचारीको सबै कर्मचारीलाई निर्देशन, परिपत्र अनि एलर्ट गराउने, सूचना दिने समेतका कामहरू पनि यही फोनबाट हामी यो फोन उठाउनुहोस्, बोल्नुहोस्। अफिसका हरेक कुनाहरूमा साउन्ड सिस्टमहरू जोडिएको छ। त्यो साउन्ड सिस्टमलाई यो मोबाइल फोनसँग क्यालिब्रेसन गरिएको छ, इन्टिग्रेसन गरिएको छ। यसबाट हामी सम्बोधन गर्ने गर्छौँ। नमस्कार, हेल्प डेस्कको कर्मचारी साथीहरू, भित्रपट्टिको क्लाइन्टहरूको सङ्ख्या हेरेर बाहिरबाट कन्ट्रोल गर्नुहोला। सानो बालबच्चाहरू भएको अभिभावकहरूलाई अलिकति प्रायोरिटीमा राखिदिनु होला। बच्चाहरू देखिराखेको छु मैले। तपाईँहरू बसेको फ्रन्ट डेस्क र हेल्प डेस्कको दाहिनेतिर दुईजना बच्चाहरू देखिराखेको छु, उहाँहरूको प्यारेन्ट्सहरू, उहाँहरूलाई अलिक छिटो मुभ गराइदिनुहोस्। भित्रपट्टिको क्लाइन्टहरूको सेवाग्राहीहरूको सङ्ख्याको आधारमा टोकन सिस्टमलाई कन्ट्रोल गर्नुहोला र बिस्तारै पछाडिपट्टि एकजना अपाङ्गता भएको व्यक्तिलाई पनि मैले देखिरहेको छु, उहाँलाई प्रायोरिटीमा राखेर सर्भिस डेलिभरीमा तपाईँ भित्रसम्म एसिस्ट गर्नुहोला। हाम्रो सेवा प्रवाहमा कुनै गुनासोहरू भयो भने म प्रमुख जिल्ला अधिकारी समक्ष पनि तपाईँले गुनासो राख्न सक्नुहुनेछ र हाम्रो साथीहरूले एकदम पर्फेक्टली तपाईँलाई सहयोग गरिराख्नु भएको छ। कागजातहरू रुजु गर्ने, अनि त्यसपछि टोकन इस्यु गर्ने, त्यसपछि पब्लिक अनाउन्समेन्ट सिस्टममा लिएर जाने र भित्रबाट सेवा प्रवाह भइरहेको छ। र तपाईँले सेवा प्रवाह प्राप्त गर्नलाई नागरिकता, नयाँ नागरिकता र प्रतिलिपि, त्यसै गरी एनआरएन नागरिकता समेतका सेवाहरू 20 देखि 25 मिनटको हाराहारी अथवा आधा घन्टासम्ममा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।
अहिलेको राम्रो छ हजुर। पहिला अलि भद्रगोल थियो, अहिले ठ्याक ठ्याक सबै ठाउँहरू तोकिएको छ, राम्रो छ। अलिकति हामी जस्ता अपाङ्गता भएकाहरूलाई चाहिँ लिफ्टको सुविधा भइदिएको भए हामी ठ्याक्क त्यो ठाउँमा पुग्न सक्थ्यौँ।
सेवाग्राहीको भिड, लामो लाइन, कागजी झन्झट र समयको बर्बादी। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सेवा लिन आउने नागरिकका यी पुराना गुनासोहरू अब बिस्तारै इतिहास बन्दै गएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पब्लिक अनाउन्समेन्ट सिस्टम PAS र QR code सहितको टोकन प्रणाली लागू गरेसँगै सेवा प्रवाहको ढाँचा नै परिवर्तन हुन थालेको छ। सेवाग्राहीलाई सरल, छिटो र व्यवस्थित सेवा दिने उद्देश्यले सुरु गरिएको यो प्रणाली सञ्चालनमा आएको 15 दिन पुरा भइसकेको छ। यस प्रणाली अन्तर्गत एउटै कोठाबाट सबै कक्षको निरीक्षण तथा त्यहीबाट सबै कर्मचारीलाई निर्देशन दिन समेत सकिन्छ। यसका लागि सबै ठाउँमा 70वटा साउन्ड सहितको हाई क्वालिटीको सीसी क्यामेरा जडान गरिएको छ। सेवा लिन आउने सेवाग्राहीले कार्यालय प्रवेश गरेपछि सबैभन्दा पहिले आफ्नो कागजातको प्रारम्भिक रुजु गराउँछन्। त्यसपछि आफूले लिन चाहेको सेवाका आधारमा QR code सहितको टोकन लिन्छन्। सोही टोकनका आधारमा सम्बन्धित शाखाबाट पालो अनुसार सेवा प्रदान गरिन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भाद्र 23 गते भएको जेनजी आन्दोलन, त्यसपछि लगत्तै भोलिपल्ट भएको जुन हिंसात्मक तोडफोड, आगजनी अनि लुटपाट लगायतका घटनाहरू जुन अनपेक्षित खालका घटनाहरू भए, भोलिपल्ट विशेष गरी 24 गतेको दिन भएका घटनाहरूको कारणबाट जिल्ला प्रशासन कार्यालय काठमाडौँको पनि भवन सम्पूर्ण रूपमा जलेर ध्वस्त भयो। ध्वस्त भइसकेपछि त्यहाँबाट कुनै पनि प्रकारको सेवाहरू सुरु गर्न सकिएन। त्यस लगत्तै झन्डै 2 हप्तापछि नेपाल सरकारको निर्णय बमोजिम म प्रमुख जिल्ला अधिकारीको रूपमा यहाँ कामकाज गर्न असोज 9 गते यहाँ काठमाडौँको सिडिओको रूपमा म यो जिम्मेवारीमा आइपुगेपछि हाम्रो प्राथमिकता के भयो भने तत्काल त्यही जलेको भवनबाट नै जे जे सेवाहरू शुभारम्भ सुचारू गर्न सक्छौँ हामी त्यसतर्फ हामीले ध्यान दियौँ र लगत्तै बिहान 7 बजेबाट बेलुका 7 बजेसम्म इभन राति पनि हामीले सेवा प्रवाह सुरु गऱ्यौँ र बिस्तारै त्यो भवनको मर्मत गरेर चल्न सक्ने, जलेर पनि अलिकति केही मर्मत गरेर चल्न सक्ने खण्डहरू छ भने त्यसलाई मर्मत गरेर चलाउने भनिकन चलाएर अहिले हामीले पासपोर्टको सेवा र यो राष्ट्रिय परिचय पत्र नेसनल आइडीको सेवा चाहिँ त्यही जलेको भवनको मूल भवन त काम लाग्ने अवस्थामा छैन, रातो स्टिकर लगाएर अनि त्यो झन्डै ढल्ने अवस्थामा छ। त्यसको छेउछाउमा भएका साना खालका एनेक्स भवनहरू भन्नुहोस् या ब्लकहरू, ती ब्लकहरूबाट चाहिँ दुई प्रकारको सेवा हामीले सुचारू गऱ्यौँ। त्यसलाई मर्मत गरिकन पहिलाको भन्दा राम्रो अवस्थामा हामीले त्यसलाई पनि पुर्यायौँ र अब कार्यालयलाई स्थायी रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता छ एकातिर, अनि भवनको खोजीको क्रममा यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको यो भवन निर्माण सम्पन्न भएर अनि बिना प्रयोग वर्षौँदेखि रहिराखेको हामीले सूचना पायौँ र त्यो अनुसार हामीले उहाँहरूसँग अनुरोध पनि गऱ्यौँ, यो भवन हामीलाई दिनुहोस् भन्यौँ, तर उहाँहरूले दिन चाहिँ तयार हुनु भएन। अनि हामीलाई तत्काल कहाँबाट सेवा दिने, एक दिनमा झन्डै हजारको हाराहारी सेवाग्राहीहरू आउनुहुन्छ। त्यो सेवाग्राहीको मासलाई व्यवस्थापन गर्नलाई एउटा व्यवस्थित खालको कार्यालय त तत्काल आवश्यक थियो। त्यो हिसाबले हामीले यो भवनलाई प्रयोगमा ल्यायौँ र यसलाई प्रयोगमा ल्याउँदा यो कुनै पनि यो अफिस लायकको थिएन यो संरचनाहरू, यसलाई पार्टिसन गऱ्यौँ, त्यसपछि गएर अफिसको लेआउटमा ढाल्ने काम गऱ्यौँ। यो जम्मा 70-80 दिनको दौरानमा हामीले सँगसँगै यसलाई नमुना सेवा प्रवाहको एउटा मोडेलको रूपमा विकास गर्ने गरी केही सफ्टवेयरका इन्जिनियर साथीहरू, आइटीको इन्जिनियरको टिम समेतलाई मोबिलाइज गरेर हामीले अहिले एउटा सेवा प्रवाहको मोडेलको रूपमा यो अफिसलाई नमुना कार्यालयको रूपमा अगाडि बढाएका छौँ। अब यसलाई मैले नाम दिँदाखेरि चाहिँ तपाईँको public announcement system PAS model of service delivery भन्ने गरेको छु। यो भनेको सेवाग्राहीलाई, प्रत्येक सेवाग्राहीलाई सम्बोधन गर्ने अनि उहाँहरूलाई एउटा टोकन प्रणालीमा आबद्ध गरेर उहाँहरूको वेटिङ टाइमलाई म्यानेज गर्दै लिएर जाने, वाइफाई लगायतका सुविधाहरू दिने, वेटिङ लाउन्जको मोडेलमा लिएर जाने लगायतका यो भित्र तयारीहरू गरिएको छ। तपाईँलाई यसो भन्दै गर्दा मूल कुरा त पहिला कसरी सेवा प्रवाह हुने गर्थ्यो भन्ने पृष्ठभूमितिर हामी जानुपर्ने हुन्छ। पहिला कर्मचारीभित्र, सेवाग्राही बाहिर, झ्याल बाहिर, बाहिर प्राङ्गणमा उफ्रिएर झुन्डिएर अनि त्यसपछि गएर तपाईँको मिचिएर पेलिएर अनि त्यो खालको प्रवृत्तिबाट सेवा प्रवाह भइरहेको मेरै आँखाले मैले कैयौँ पटक देखेको कार्यालय हो यो। हामी कर्मचारीभित्र, सेवाग्राही बाहिर र तपाईँको घाममा पानीमा भन्नुहोस् अथवा अन्य कुनै उसमा त्यो खालको प्रतिकूलताको बिचमा सेवा प्रवाह भइरहेको र हजारौँ सेवाग्राहीहरूले एक ढङ्गले भन्दा असाध्यै कष्टकर ढङ्गबाट सेवा लिनु पर्ने अवस्था यहाँ रहेको थियो। त्यसबाट हामी यो यसमा रूपान्तरण गरेका छौँ र अहिले एक खालको डिजिटल रूपान्तरणसहित लाउन्ज मोडेलमा लाउन्जेसहरू, वेटिङ लाउन्जहरू सबैतिर एउटै स्ट्यान्डर्डमा सर्भिस डेलिभरीको मोडेल हामीले सुरु गरेका छौँ। र अहिले हेर्दा यो मोडेल झन्डै 15 दिन हुन लाग्यो हामीले सुरु गरेको। यसबाट असाध्यै खुसी हुनुहुन्छ उहाँहरू सेवाग्राहीहरू पनि। र यसरी सेवा प्रवाह गर्दाखेरि यो सरकारी कार्यालयहरूको सेवा प्रवाहको मोडेल चाहिँ मलाई लाग्छ हामी आमूल परिवर्तन गर्न सक्छौँ भन्ने हामीले सन्देश पनि सँगै दिएका छौँ।
यो नेपालमा चाहिँ पहिलोचोटि हो यो।
हो, यो पब्लिक अनाउन्समेन्ट सिस्टमको मोडेल चाहिँ मैले यो फोन उठाएर यहीँबाट म सेवाग्राहीलाई सम्बोधन पनि गर्न सक्छु। त्यसै गरी तपाईँको मेरो हरेक शाखाहरूमा म मोनिटरिङ पनि गर्न सक्छु र यहाँबाट हामी कर्मचारीको सबै कर्मचारीलाई निर्देशन, परिपत्र अनि एलर्ट गराउने, सूचना दिने समेतका कामहरू पनि यही फोनबाट हामी यो फोन उठाउनुहोस्, बोल्नुहोस्। अफिसका हरेक कुनाहरूमा साउन्ड सिस्टमहरू जोडिएको छ। त्यो साउन्ड सिस्टमलाई यो मोबाइल फोनसँग क्यालिब्रेसन गरिएको छ, इन्टिग्रेसन गरिएको छ। यसबाट हामी सम्बोधन गर्ने गर्छौँ। यसो गर्दाखेरि के भयो भने हाम्रो कर्मचारीहरूलाई पनि हामी पोजिसनमा राख्न सक्छौँ, अनि एलर्ट पनि गराउन सक्छौँ, अनि बिचौलियालाई निषेध गर्ने गरी विभिन्न टाइम टाइममा सर्कुलर, परिपत्र, निर्देशन पनि गर्न सक्ने भयौँ। अनि यो गर्दाखेरि चाहिँ असाध्यै राम्रो खालको इम्प्रेसन पनि हामीले पाएका छौँ। यो एकैचोटि हामीले कन्ट्रोल गर्न पनि सक्छौँ। सीसीटीभी लाइभ खालको रेकर्डेड सिस्टम छ, अडियो सहितको रेकर्डेड सिस्टम छ, त्यसबाट पनि मोनिटर हुन्छ, यसबाट पनि मोनिटर हुने भयो। मैले अहिले बोल्दै गर्दा यो सबै होल एरियाभित्र अफिसको प्रत्येक शाखा, प्रत्येक कर्नरमा यो स्पिकर जडान गरिएको छ। योसँग फोनसँग यो टाइअप गरेर त्यसबाट पनि हामी सम्बोधन गर्न सक्छौँ। सेवाग्राहीलाई सम्बोधन कुन कुन मोडेलमा हुन्छ भन्दा कार्यालय प्रमुख हिसाबले मैले सम्बोधन गर्न सक्छु, हरेक शाखाको अफिसरले फेरि उहाँहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ, अनि टोकन सिस्टमबाट पनि अनाउन्समेन्ट हुन्छ र यसरी हामीले पब्लिक अनाउन्समेन्ट सिस्टमको मोडेल डेभलप गरेका छौँ। पहिलो कुरा त यो हाम्रो सर्भिस डेलिभरीको मोडेल के हो, के के प्रकारको सेवाहरू जान्छन्, कति क्लाइन्ट दिनमा आउनुहुन्छ। जस्तो एकछिनको लागि जिल्ला प्रशासन कार्यालयको सरदर एक दिनमा क्लाइन्टहरू भनेको झन्डै झन्डै हजारको सङ्ख्यामा छ। नागरिकता 250-300, विभिन्न प्रकारका नाबालक परिचय पत्र, त्यसपछि तपाईँको नयाँ नागरिकता, प्रतिलिपि नागरिकता, एनआरएन गर्दा 250देखि 300, त्यसपछि राष्ट्रिय परिचय पत्र झन्डै झन्डै तपाईँको 200देखि 250, त्यसै गरी पासपोर्ट 200, हामीले हरेक दिन ओपन गर्ने गरेको स्लट छ, 200को सङ्ख्यामा गइराखेको छ। अनि वितरण गर्दा फेरि पासपोर्ट आयो, छापिएर आयो भने वितरणको बेला एकै दिनमा 500देखि 700लाई हामी वितरण गर्ने गर्छौँ होइन। वितरण किन भन्दा पासपोर्ट छापिएर आउँदा हप्ता दिन, 10 दिन, 15 दिनमा अहिले आउने गरेको छ, त्यो बिचबिचमा फेरि भिड बढ्छ। अनि अन्य प्रकारको संस्था दर्तादेखि लिएर अन्य प्रकारका विभिन्न सेवाहरू लिन आउने अनि विविध प्रकारका अन्य सेवा लिन आउने सेवाग्राहीको सङ्ख्या जोड्नुभयो भने समग्रमा 1000 प्लस सेवाग्राही एक दिनमा। अनि उहाँहरूलाई हामी कसरी म्यानेज गर्न सक्छौँ, यसलाई बेस्ट वे के हो भन्ने खोजी गर्दै जाँदा यो मोडेल जन्मेको हो। यो एकदम अर्ग्यानिक मोडेल हो, यो हामी आफैले जेनेरेट गरेको मोडेल हो र यसलाई मैले आफैले नाम दिएको छु पब्लिक अनाउन्समेन्ट सिस्टम, सेवाग्राही सम्बोधनको मोडेल।
सेवाग्राहीबाट चाहिँ कस्तो
एकदम खुसी हुनुहुन्छ उहाँहरू। उहाँहरू चाहिँ यो मैले फिडब्याक पनि लिइरहेको छु, अहिले यो सरकारी कार्यालयमा पनि यसरी परिवर्तन गर्न सकिँदो रहेछ भन्ने उदाहरण चाहिँ हामीले देखाएका छौँ भन्ने फिडब्याक चाहिँ मैले पाएको छु। गुनासो पनि छैन, झन्झट पनि छैन, अनि 20-25 मिनट 30 मिनटमा उहाँले सेवा पाउन सक्नुहुन्छ। योभन्दा राम्रो अरू के हुन्छ?
भिडभाड पनि एकदम कम देखिने भयो है।
हो, भिडभाड पनि सबैतिर म्यानेज हुनसक्छ, त्यो ढङ्गले हामीले म्यानेज गरेका छौँ। उहाँहरूलाई तातो चिसो पानीको प्रबन्ध छ, वाइफाई छ, वेटिङ लाउन्जहरू छन्, अनि त्यसपछि गएर त्यसलाई कन्ट्रोल गर्ने, त्यसैमा फेरि हेल्प डेस्क र फ्रन्ट डेस्कका कर्मचारीहरू स्ट्यान्ड बाई छन्, कागजातहरू रुजु गर्छन् उनीहरूले त्यो अनुसार, अनि टोकन जारी गरेर क्रमशः अगाडि बढाउँछन्। अनि कति नम्बर टोकन आयो भन्ने, अनि को यो यति नम्बरको टोकनमा को क्लाइन्ट छ भन्ने कुरा चाहिँ हरेक कम्प्युटरमा नेटवर्किङ छ। अनि स्क्रिनमा तपाईँको ड्युटीमा बसेको अफिसरले अनि उहाँहरूले स्क्रिनमा पपअप गर्छ त्यो क्लाइन्टको नाम र नम्बरहरू, अनि भित्रबाट कल गर्नुहुन्छ फेरि, अनि यो अनुसार चाहिँ भित्र बाहिर चलिरहन्छ सिस्टम चाहिँ। पब्लिकको अपेक्षा के छ भने सुशासन, सुशासन, सुशासन भन्ने गरिन्छ। यो सुशासनको अपेक्षालाई पुरा गर्ने एउटा मोडेल चाहिँ के हो भन्दाखेरि सेवा प्रवाह नै हो र यसलाई हरेक सेवाग्राहीलाई सम्बोधन कसरी गर्ने भन्ने मोडेलबाट नेपाल सरकारका कार्यालयहरू रूपान्तरण गर्न जरुरी छ। र यो मोडेललाई हामीले अत्यधिक भिडभाड हुने प्रकारका सरकारी कार्यालयहरू सबै कार्यालयहरूमा हामी यो पुर्याउन सक्छौँ, चाहे प्रदेशका कार्यालयहरू होला, चाहे स्थानीय तहका कार्यालयहरू होला, चाहे सङ्घीय सरकार अन्तर्गतका कार्यालयहरू होला, ती सबै कार्यालयहरूमा यो मोडेललाई विस्तार गर्न सक्यौँ भने हामी सुशासनको सन्देश चाहिँ नेपालभरि पुर्याउन सक्छौँ भन्ने विश्वास पनि म व्यक्त गर्दछु।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अहिलेको राम्रो छ हजुर, पहिला अलि भद्रगोल थियो, अहिले ठ्याक ठ्याक सबै ठाउँहरू तोकिएको छ, राम्रो छ। अलिकति हामी जस्ता अपाङ्गता भएकाहरूलाई चाहिँ लिफ्टको सुविधा भइदिएको भए हामी ठ्याक्क त्यो ठाउँमा पुग्न सक्थ्यौँ। त्यहाँ पुग्न नसक्दाखेरि सूचना कस्तो जान्छ अलिकति मनमा ऊ हुने, अनि त्यति मात्रै हो, अरू त ठिक छ।
पहिला नि आउनु भएको थियो यहाँ?
पहिला नि आउँथेँ, पहिला पहिला नि काम
पहिले र अहिलेमा के फरक पाउनुभयो यहाँले?
अलि भद्रगोल सिस्टम थिएन, यसरी मिलेको थिएन। अहिले त अब ठ्याक ठ्याक कोठा नम्बरहरू पनि छ, अनि कता हो के हो सोध्नुहुन्छ उहाँहरूले, के गरौँ भनेर सोध्नुहुन्छ। तर अब माथि गएर सिडिओ साहबलाई भेट्न, अरू सर सहायकलाई भेट्न चाहिँ अलि गाह्रो छ कि। लिफ्ट भइदिएदेखि हामी पनि जान पाउँथ्यौँ, त्यही चाहिँ गाह्रो छ। अरू सरकारी कार्यालयहरूमा पनि कमसेकम अपाङ्ग मैत्री होस्, लिफ्टहरू होस्, त्यस्तो भइदिएदेखि राम्रो हुन्थ्यो। अहिलेको यस्तो युगमा आएर पनि यो चाहिँ अलिकति गुनासो छ हाम्रो, पुग्न नसक्नु।
जे होस् व्यवस्थित चाहिँ छ पहिले भन्दा।
व्यवस्थित छ, राम्रो छ हजुर, सुनुवाई पनि ठिक छ हजुर।
बेला बेलामा माइकिङ पनि गरिराख्नुहुन्छ प्रमुख जिल्ला अधिकारीले होइन?
गर्नुहुन्छ, बेला बेला माइकिङ गर्नुभएको छ, प्राथमिकता दिनुहोस् भनिरहनु भएको छ, एकदम धन्यवाद उहाँहरूलाई।
भनेपछि प्राथमिकता पाउनुभयो यहाँले।
हुँदैछ, साथीहरू जानुभएको छ। सिस्टम त त्यो त अब कागजहरू के कस्तो छ, म जान सकिनँ माथि, म तलै बस्नु पर्यो, साथीहरू जानुभएको छ।